मैले चुपचाप टिपिहालेँ है, अस्मिताले नुहाइरहेको छ नि, त्यसकै फाइदा उठाइहालेँ। अब यो म चुपचाप चाहिँ अब उसको बोरामा हालिदिन्छु क्या। बरु यो चाहिँ यसरी म लुकाइ हालिदिइहाल्छु। त्यो चाहिँ हटियामा हेरेर फेरि साथीहरू पागल होली नि रिसले। करेलाको झोला खोल त। हुनुपर्छ ल, ममा हटिया आउनु भएको छ सामान बेच्नलाई। ममानिर बसाउ, जाऊ जाऊ। के बिगो?
म झऱ्यो भने फेरि थाहा पनि पाउँदैन।
कहाँ थाहा पाउँछ त साथीहरू, यत्रो सामानहरू मेरो पछाडि छ। सबैको सामान बिकिसक्यो, अस्मिताको मात्रै बाँकी छ। अरू बेला अस्मिताले बार्गेनिङ गर्छ, आज ग्राहकहरू अस्मितासँग बार्गेनिङ गर्दैछ है साथीहरू। यसले मलाई आज ज्यान खायो। हटियाबाट त आइसकेँ, तर एउटा ब्याड न्युज छ है, मम्मीको छाती दुखेर चाहिँ एकदम रुनु भएको छ अहिले। सबै ठाउँ प्याक हुन्छ अनि तिमी चाहिँ फेरि बस्नु रोडमै।
हुँदैन, मलाई छहारीमा राख्दिनँ।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि हृदयदेखि स्वागत गर्दछु साथीहरू। अनि आज हामी चाहिँ ठ्याक्क हटिया जाने बेलामा चाहिँ भ्लग स्टार्ट गरेँ है साथीहरू। छिटो गर छिटो गर, उसलाई चाहिँ ढिलो हुन्छ अनि उहाँ चाहिँ ठाउँ भेट्दैन है साथीहरू। उनीहरू कति गाह्रो हुन्छ, यहाँ ठाउँ खोज वहाँ ठाउँ खोज होइन, अनि हामीले चाहिँ घुमिरहनुपर्छ बोरा लिएर यता र उता। सो साथीहरू, अहिले ठ्याक्कै भ्लग चाहिँ हामी हटिया जाने बेलामा स्टार्ट गर्दैछौँ र हटिया जानलाई चाहिँ आज हामीले सबै कुराहरू चाहिँ रेडी पारिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एक झोला करेलाहरू छ, यो करेला पनि हामी बेच्न लाँदैछौँ मैले। अनि यहाँ चाहिँ परवलहरू छ साथीहरू, ए परवल होइन, यसमा चाहिँ कुर्नी छ गाइज होइन, यो कुर्नीहरू भयो। सो यसमा चाहिँ कुर्नी तरकारीहरू छ, यता चाहिँ परवलहरू छ साथीहरू, तल चाहिँ कटहरहरू छ, एक बोरा कटहर हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ सबै कटहरहरू हो, यो कटहरहरू पनि अहिले हामी बेच्न लाने। आज हटिया हो साथीहरू, सो त्यही गरेर चाहिँ आज हाम्रो चाहिँ पैसा कमाउने दिन। हटिया भयो भने चाहिँ हाम्रो हटियामा चाहिँ पैसा कमाउने इन्कम दिन आउँछ क्या साथीहरू। सबैजना गइसक्नुभयो साथीहरू, अस्मिताको ठुलो मम्मीहरू सफारी लिएर चाहिँ अब अस्मिता मात्रै घरमा छ।
अब नुहाउँछु, गइहाल्छु।
नुहाउँछ हौ।
अनि यतिकै जानु?
अब कतिखेर फेरि नुहाउँछ साथीहरू, कतिखेर फेरि सामान लिएर चाहिँ फेरि मलाई पुर्याइदिनु पहिला जाउँ।
एक लट पुर्याएर आऊ त तिमी।
कुन सामानहरू?
अँ, दुईटा बोरा चाहिँ सक्दैन।
एकैचोटिमा हुन्छ, तिमी नआए त एकैचोटिमा पुर्याइदिन्छु।
मलाई पछाडि पछाडि अप्ठ्यारो हुन्छ, झर्छु भने।
हुँदैन हुँदैन, जाऊ जाऊ तिमी पहिला नुहाइहाल जाऊ।
त्यसो बोलाएर।
अनि साथीहरू आज हामी चाहिँ एकछिनमा हटिया जानेछौँ। आज एकदम घाम फेरि एक्सेस छ अस्मिता, छिटो बरु छिटो गयो भने साथीहरू एउटा रुख छ क्या, त्यो रुखको छारी मुनि चाहिँ अस्मिताले ठाउँ पाउँछ क्या।
म त
ढिलो गऱ्यो भने चाहिँ घाममा पाउँछ हो त्यो ठाउँ।
यो सुकेकै छैन।
फेरि मान्छेले चाहिँ प्याक गर्नलाई चाहिँ छ्यापछ्यापी सबैजना चाहिँ छिटो आउँछन् होला मलाई जहाँसम्म लाग्छ है।
हाँस गयो होला उता।
यो प्लास्टिक चाहिँ उहाँ ओछ्याउनलाई ल ल।
यो तरकारी राख्नु।
अनि सानो भएन प्लास्टिक, सामान धेरै छ।
यो त यही बोरा नै उ गरेर राख्छु। सबै निकाल्छु अनि यही बोरामा कद्दु पनि निकाल्छु, त्यही बोरा।
ए बोरामै राख्ने, ए कटहरहरू चाहिँ बोरामा राख्ने, अनि यस तरकारीहरू चाहिँ यसरी खिराएर राख्ने, यसरी बिछाएर। ल ल ल, आज त टन्नै पैसा हुन्छ है, सामान धेरै छ नि त नि अरू दिनको भन्दा त, भेराइटी पनि धेरै छ। अनि रेटहरू थाहा छ कि छैन अस्मिता तिमीलाई?
थाहा छ हौ।
थाहा छ? त्यही त नि। करेला कसरी बेच्छौ ल त?
20 रुपियाँ पाउ।
करेला आम्मा यत्रो महँगो छ।
अँ,
हुन त तरकारी लाएदेखि मैले तर हटिया जानै छोडेको छु कि थाहै छैन मलाई कति कति रेट छ। अनि कुर्नीहरू चाहिँ
त्यो सबै यो 20 रुपियाँ पाउ।
परवल पनि, अनि कटहर चाहिँ कसरी बेच्छौ नि?
30 रुपियाँ किलो।
ओहो आम्मा, कद्दु चाहिँ कसरी लौकाको गोटा?
ठुलो 50 रुपियाँ, सानो खालो 30, 20, साइज अनुसार।
सानो खाले चाहिँ 30 रुपियाँ। एहे ल साथीहरू, यसरी चाहिँ मेरो बुढीले सबैको रेट चाहिँ उसले राखिसकेको छ है मनमा नै। आज चाहिँ मेरो बुढीले पैसा हुन्छ टनटनै, ब्याग भर्छ होला, कत्रो ठुलो ब्याग लिएको छ। साथीहरू यो धारे घेरौला छ नि, यो धारे घेरौला चाहिँ अस्मिता खाँदैन क्या घरमा। उसलाई चाहिँ यसको बोक्रा तास्नै नै अल्छी लाग्छ क्या, उसलाई बोक्रा तास्न अप्ठ्यारो लाग्छ क्या, किनभने यसको यो जुन छ नि धार, यो धार चाहिँ उसलाई निकाल्नै गाह्रो हुन्छ क्या। अनि जहिले अस्मिताले चाहिँ यो खाँदैन क्या, उसलाई चाहिँ यहाँ खालि यिनीहरूले चाहिँ बुढो पारेर के गर्नु साथीहरू होइन। बरु यसलाई म काटेर अस्मिताको बोरामा हालिदिन्छु, सब्जीको बोरामा, अनि त्यहाँ गएर चाहिँ ऊ बेच्छ बरु क्या। तर अस्मिताले चाहिँ के भनेको छ, यो नकाट्नु छोडिदेऊ भनेर, किनकि म सामान धेरै भयो, यो चाहिँ म लाँदिनँ भनेर। साथीहरू यो काटेर म बोरामा चुपचाप हालिदिन्छु र उसले चाहिँ जब बोरा खोल्छ नि हटियामा, त्यतिखेर उसको रियाक्सन हेर्नुपर्छ ल, उसले कस्तो सक हुन्छ भनेर। सो यो चाहिँ म काट्दिनँ आँटेको गाइस। साथीहरू मैले चुपचाप टिपिहालेँ है, अस्मिताले नुहाइरहेको छ नि त्यसकै फाइदा उठाइहालेँ। अब यो म चुपचाप चाहिँ अब उसको बोरामा हालिदिन्छु क्या। उसले चाहिँ के भनेको थियो, यो नकाट्नु भनेर छोडिदेऊ भनेर, म बरु बाँडिदिन्छु भनेर क्या। अब बाँड्नु किन साथीहरू, अब घरमा छ भने चाहिँ अब चाहिँ गइरहेछ भने हटिया अब बेचिदिइहाल्नु नि, तै पनि यसको एक किलो एक केजीको 50 रुपियाँ त हुन्छ साथीहरू होइन। लु म त हालिदिन्छु अब यो बोरामा। यो घेरौलाहरू साथीहरू मैले पहिला करेला निकालेँ कि झोलाबाट, अब यो घेरौलाहरू चाहिँ म भित्र छिराइदिन्छु क्या। अहिले थाहा पायो भने फेरि उसले बाँडिदिइहाल्छ, अहिले खाँदैन पनि साथीहरू, हेर्नु है अहिले ऊ लाँदैन पनि फेरि। बरु यो चाहिँ यसरी म लुकाइ हालिदिइहाल्छु। अब त्यो चाहिँ हटियामा हेरेर फेरि साथीहरू पागल होली नि रिसले, किन हालिदियो भनेर। 1 केजी हुन्छ होला हौ साथीहरू, 5वटा छ ठ्याक्कै। अब यसको माथि चाहिँ यो करेलाहरू छोपिदिन्छु क्या।
छिटो छिटो गरौँ साथीहरू, नभए त आइहाल्छ, अहिले नुहाइरहेछ। साथीहरू अब हामी सामान लिएर जाँदैछौँ।
राति नै बज्यो।
राति नै बज्यो है साथीहरू गर्दा गर्दा।
जाउँ जाउँ छिटो जाउँ।
पख पख पख, म यहाँ कसरी समात्नु अब त? पख पख पख।
के छ एक पख यसमा?
अँ समात्ने ठाउँै छैन त। ल यसरी ल हिँड,
सकिन्छ त्यो दुइटा बोरा।
सकिहालिन्छ नि, हिँड न।
सकिन्छ
त्यो मलाई दे, दे छोडिदे। ल साथीहरू अब हिँडेको। अझै एउटा बोरा छ हौ साथीहरू, दुई टोली मलाई आउनु, दुई ताल मलाई आउनुपर्छ।
हाँ?
कद्दु बोरा पनि छ साथीहरू, अनि कद्दु बोरा पनि छ साथीहरू, लौका बोरा पनि छ, अनि त्यसपछि लौका बोरा र कठेर बोरा दुईवटा छ क्या गाइस।
ल पैसा।
अनि त्यही भएर चाहिँ मैले दुईचोटि आउनुपर्छ। अस्मितालाई पहिला म छोडिदिन्छु, त्यसपछि म फेरि आउँछु।
भयो।
समात समात यो समात उठाएर अलिकति बस, त्यो म फेरि लिन आउँछु।
कता?
साथीहरू अहिले चाहिँ सामान लिएर हामी हटिया जाँदैछौँ। यस्तो सङ्कट अवस्थामा छु नि म साथीहरू, हेर्न सक्नुहुन्छ एउटा स्पेस छैन, एउटा स्पेस छैन हौ साथीहरू।
यहाँ हेर्नु साथी, म कहाँ पछाडि बसेको छु। झर्छु भने विजय थाहा पनि पाउँदैन।
हजुर के भयो?
म झऱ्यो भने विजय थाहा पनि पाउँदैन।
कहाँ थाहा पाउँछु त साथीहरू, यत्रो सामानहरू मेरो पछाडि छ हेर्नुहोस् त, एउटा स्पेस छैन हौ। म यस्तो सङ्कट अवस्थामा बसिरहेको छु नि, यस्तो मलाई प्रब्लम भइरहेछ बस्नलाई।
घाम पनि यति छ नि फेरि साथीहरू, के भयो?
अब अस्मिताले अन्डा बिर्स्यो साथीहरू, उसले चाहिँ अन्डा पनि लान्छु भनेको थियो होइन, हाँसहरूको अन्डा चाहिँ टन्नै छ क्या घरमा। अब हाँसको अन्डा बिर्स्यो, अब के ल्याइदिनु बुढी म?
पहिला जाऊँ न, छैन भने ल्याइदिनु।
ल हुन्छ हुन्छ।
छ भने
ल साथीहरू अब हटियातिर भेटौँ है। साथीहरू हामी चाहिँ हटिया आइसक्यौँ। यहाँ सामान चाहिँ अस्मिताले निकाल्दैछ है। त प्लास्टिक खोइ, प्लास्टिक ओछा न पहिला। एकचोटि करेलाको झोला निकाल्दा अस्मित, त्यो पहिला यो ओछा त प्लास्टिक। अँ प्लास्टिक ओछा न एकचोटि। त्यो करेलाको झोला खोल त। उसले चाहिँ थाहा थिएन क्या साथीहरू, मैले जानी जानी हालिदिएँ क्या। घरमा खाँदैनस्, फ्यालिदिन्छस्, बाँडिदिन्छस्, बरु लुजा। अनि
दोसर साग आउनु गएको
ठिक्क पर
ल त, दोसर साग आउनु।
हेरिस् झिङ्नी नै बिक्छ अरे भन्दै हुनुहुन्छ। ल म बाबुलाई लिन गएको ल साथीहरू, म बाबुलाई लिन गएको कि अहिले बाबु ठ्याक्कै छुट्टी भएर चाहिँ घर जाने बेला भयो कि। अहिले घर गयो भने हजुरबुवालाई हेर्छ, अहिले हजुरबुवालाई हेऱ्यो भने झन् रिसाउँछ, त्यही भएर बरु लिएर आउँछु क्या। साथीहरू म बाबु लिन आइसकेँ। ल बस, बाबुलाई लिए पनि है। अब कहाँ जाने बाबु? अहिले घर नजाने ल, अहिले हामी ठ्याक्कै ममानेरि जानुपर्छ ल। ममा हटियाउनु भएको छ सामान बेच्नलाई, जाने? ल के खान्छौ भन, म त्यही खुवाउँछु, तर फ्रुट्स हुनु पर्यो, फ्रुट मात्रै। के फ्रुट खान्छौ भन?
दुई घर।
दुबी घर होइन, उसले चाहिँ बुवा घर भन्दैछ। के खाने चाहिँ के भन न तिमी, के खान्छौ भन न? के खाने? वाटरमेलन खाने? पाइनएप्पल खाने? ल हिँड, ल हिँड, तिमीलाई म पहिला पाइनएप्पल खुवाउँछु। पानी पख दिनुहुन्छ। बाबुलाई चाहिँ समोसा खुवाउन लागेको कि साथीहरू, त्यही त खानु पऱ्यो नि। चाउमिन मोमो त खुवाउँदिनँ बाबुलाई, त्यही भएर समोसा खान्छौ नि? पानी दिनु न ल। खाऊ, मिठो छ? ल खाऊ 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 बाबु खाऊ। यो खाएर त्यसपछि के खाने? वाटरमेलन एकछिनमा खानु ल है। घाम पनि कति छ हौ साथीहरू, बाफ्रे। अस्मिता यस्तो घाममा बसिरहेको छ त्यहाँ, उतातिर छ हौ अस्मिता, म चाहिँ यतातिर छु क्या। बाबुलाई खुवाएर म अस्मितानेरि छोडिदिन्छु बाबुलाई एकछिन। दिनभरि बाबु ममानेरि छैन नि त, आमानेरि, त्यही भएर चाहिँ एकछिन बाबु त्यहाँ ममानेरि बस्छु एकछिन। बस्दैनौ? कोसँग बस्ने त? मसँग बस्ने? साथीहरू बाबुलाई चाहिँ खरबुज खुवाउन ल्याएको, खरबुजै छैन हौ। खै त खरबुज छैन त बेटा, के खान्छौ? ए यस्तो खानु हुँदैन बाबु, यो खानु हुँदैन, फ्रुटी पेट दुख्छ। चिसो पानी खाने? चिसो पानी, चिसो पानी खाने? एक गिलास पानी खाने? खाने? ल भाइ एक गिलास पानी देऊ त। ल यो पानी खा ल। मम्मा जस्तै छ क्या यो पनि, उसको मम्मीलाई पनि खालि यही मनपर्छ क्या साथीहरू, यो सर्बत पानी। छोरा पनि त्यस्तै भएको छ, सर्बतै पानी गर्छ। ल दिनुहुन्छ दिनुहुन्छ, दिइहाल भाइ दिइहाल पहिला। ल ल्याउ खाऊ समात। आज म पनि खान्छु है गाई। मिठो छ? पेट भर्यो अब? भयो बाबु। अब गएको साथीहरू फेरि अस्मिता नेरी हिँड, अब ममा नेरी ल।
समोसा। जाऊ ममानिर बसाउ, जाऊ जाऊ। के बिक्यो अस्मिता? के बिकेन अहिलेसम्म? परोर। साथीहरू म चाहिँ अहिले बाबुनेरी छु, अस्मिता चाहिँ एउटा सामान बेच्दैछ। अहिले हटिया चाहिँ खासै लागेको छैन नि त नि, झन् झन् बेलुका हुन्छ नि, अनि मान्छेहरू चाहिँ ग्राहकहरू आउनुहुन्छ क्या। अहिले एकजना दुईजना गरी आउनुहुन्छ। अहिले चाहिँ सागसब्जी बेच्नेहरू बढी आउनु भएको छ क्या। अनि यता म बाबु लिएर छु, रिवान्सु हेलो, हाम्रो साथीलाई हेलो गरिदेऊ त, हेलो। अब कतिखेर बिक्ने होला साथीहरू होइन, अब एकछिन त बस्नु पऱ्यो, नभए त अस्मिता पनि बोर मान्छे, अनि त्यही भएर चाहिँ उसलाई चाहिँ अलिकति मोटिभेट फिल होस् भनेर पनि अब एकछिन चाहिँ बस्नु त पऱ्यो। बस न, किन चकचक गरेको? ए दिउँसो कति घाम थियो साथीहरू, अहिले शीतल छ है, हावा चलिरहेछ। के न चकचक गरेको बाबुले दिमाग खायो मलाई अब, बाप्रे। ममानिर जाऊँ त, कति बिको ममाको सामान, आउन। सो अस्मिताको सामान गाइस, कद्दु बाँकी रह्यो, लौका रह्यो साथीहरू, सबै बेचिस्, सबै बिकिसक्यो होइन। मैले दिएको त घेरौला कतिमा बेच्यो? 50 रुपियाँ केजी। अहिले शीतल छ ल। कहाँ छ यो? बेच्छु नि म। अहिले जाऊँ, सबैको सामान बिकिसक्यो, अस्मिताको मात्रै बाँकी छ। 30 रुपियाँ गोटा बेच्दैछ है गाइस। अरू बेला अस्मिताले बार्गेनिङ गर्थ्यो, आज ग्राहकहरू अस्मितासँग बार्गेनिङ गर्दैछ है साथीहरू। मैले आज कसरी सम्हालेँ बाबुले मलाई थाहा छ, ऊ त मस्त बेचिरहेको थियो होइन, बिचरा घाममा बेचेर मेरो बुढी। बाबु पैसा कति भयो बाई the way, पैसा कति भयो बुढी?
अब अहिले कहाँ उस गरेको छुइनँ।
3वटा बाँकी छ साथीहरू, यो 3वटा छिटो ग्राहकहरू आउनु नि, दिनु न एउटा लौका। कसरी हो लौका?
10 रुपियाँ गोटा।
50 रुपियाँ गोटा, 20 रुपियाँमा दिनु न हौ।
यति दलाली को दलाली।
3वटा लौका उब्रियो कि साथीहरू, अब बिक्दै बिक्दैन होइन। मेरो दिदीलाई दिन भन्दैछु, देऊ मेरो दिदीलाई। ल जाम जाम, हामी पनि जाम, के किन्नु छ?
पनि हाल्छु।
घरको तरकारी बेचेर साथीहरू अब हामी साग लिँदैछौँ है। ढेकिया निङ्ग्रो तरकारी कसरी हो अस्मिता? कति पर्यो हौ सागको अस्मिता?
कुन यो? 35।
35। ए छोडिदे बाबु, ल हिँड न हिँड न। अब हामी तरकारी किन्दैछौँ साथीहरू। झन्न शीतल गर यार बाबु, यसले मलाई आज ज्यान खायो, यो रिवान्स बाबुले मेरो ज्यान खायो। यस्तो छ त अस्मिता? ओइ मैले किनिदिएको त अस्ति तिमीलाई, मैले अस्ति किनिदिएको होइन तिमीलाई? के हो कुर्ता? टप। ओ
ए चौना
यस्तो छ त तिमीलाई। सेतोमा गन्जी देखाउनु न,
यस्तो खै
त्यो पनि देखाउनु, प्रिन्टेडवाला छ भने पनि प्रिन्टेडवाला चल्छ। हामी चाहिँ बाबुको गन्जीहरू चाहिँ स्यान्डोहरू लिन आँटेको साथीहरू। ल हेर त यो बाबु, यहाँ ट्राई गर त, हुन्छ बाबुलाई भइहाल्छ। खालि घुमेको घुमै लिनु छैन केही।
कम रहेछ।
ओ अस्मिता, घुमेको घुमै लिनु छैन केही,
अब तरकारी घरमा छ के लिनु?
भयो त्यही निङ्ग्रोले चल्छ त। साथीहरू हामी घर फर्किँदैछौँ अब सबैजना। मेरो हातमा तराजु हो र नि दुईवटा लौका चाहिँ बिकेन है साथीहरू। अब दुईवटा लौका चाहिँ हामी फर्काउँदैछौँ। एउटा दुबी घर जाने, ल ल दुबी घर जाने। उसलाई चाहिँ अघिदेखि चाहिँ लट लागेको छ साथीहरू, बुवा घर जाने बुवा घर जाने। राख राख अस्मिता।
माछा देखेँ माछा।
अनि हामीले त्यत्रो हटिया घुमेको, खालि लिउँ के निङ्ग्रो तरकारी साग।
अब साग टन्नै छ घरमा त के तरकारी लिएर।
अघि सक भयो है त्यो घेरौला हेरेर झोलामा।
अनि हुन्छ कसले त चारवटा हाले ठ्याक्कै 1 केजी सुरुमा त्यही बिको
कति हो, कति हो ठ्याक्कै? ए हो, त्यहाँ मैले घेरौला ल्याएँ नि साथीहरू, त्यहाँ छिमेकीको त्यो छर छिमेकीका मान्छेहरूले के भने थाहा छ अस्मितालाई, त्यो घेरौला ल्यायो ठिक गर्यो, सबभन्दा ग्राहकहरूको आँखा त्यसमै जान्छ भनेर।
ठ्याक्कै 1 केजी भयो।
आउरी मान्छु बापरे, बच्चाले त आज मलाई दिमागै खराब गर्यो हो।
कहिले किनिन त्यस्तो।
यो बच्चा राख्न चाहिँ साह्रै गाह्रो यस्तो बजारतिर साथीहरू। ल यो राख समय त, आऊ आऊ ल आजलाई हाम्रो हटिया सक्यो, आजको कमाइ हाम्रो भयो साथीहरू। अब हामी घर फर्केको। हजुर उसलाई अगाडि त बसाउँछु नि, सामान छ अनि।
अगाडि।
साथीहरू हटियाबाट त आइसकेँ, तर एउटा ब्याड न्युज छ है। मम्मीको छाती दुखेर चाहिँ रोइराख्नु भएको छ। अहिले हामीले चाहिँ अब छिट्टो जानुपर्ने छ घर। अब अस्मिताले यहाँ पनि छिटो छिटो खाना बनाइदिँदैछ, अनि यहाँबाट हामी निस्किहाल्छौँ साथीहरू। यहाँ अस्मिताले चाहिँ खाना बनाइदिँदैछ। पाएको बुढी मासुहरू। सो यहाँ चाहिँ सासु मम्मीहरूलाई चाहिँ मासु पकाइदिन्छ अस्मिता, अनि मम्मीहरू चाहिँ भात बरु आफै पकाउनुहुन्छ, मासुहरू चाहिँ पकाइदिन्छ अस्मिताले। अनि हामी यहाँबाट निस्किहाल्छौँ। अचानक के भयो हेर न, फोन गर्नुभएको थियो, एकदम रुइराख्नु भएको छ। फेरि मम्मी एकदम रुइराख्नु भएको छ साथीहरू, छाती दुख्यो छाती दुख्यो भनेर। अब घरमा खाना पनि कसैले बनाएको छैन। बाबा र भाइ अहिले फेरि मार्केटतिर बाहिर छ। मम्मीले चाहिँ मलाई नै फोन गर्नु, बाबालाई पनि फोन गर्नुभयो कि अनि मलाई पनि फोन गर्नुभयो क्या, आइज भनेर, सक्दिनँ बुहारी, आज चाहिँ बुहारी लिएर आउनु भनेर, म सक्दिनँ भनेर।
बाबु नगर,
अब हामी जाँदैछौँ साथीहरू अहिले।
बाबु नगर,
के के हुन्छ हौ अस्मिता, मम्मी आज छिटो, मम्मी आज राम्रो, भोलि नै फेरि के हुन्छ हुन्छ मम्मीलाई हौ।
हाम्रो जिन्दगी नै यस्तै छ।
खै के हो के हो अस्मिता, हाम्रो त म के भन्नु अब। हिजै साथीहरू हेर्नुभयो नि, हिजै अस्ति कस्तो राम्रो हुनुहुन्थ्यो, हामी कस्तो रमाइलो गऱ्यौँ, सँगै पुरै फ्यामिली खायौँ एकैसँग, कस्तो खुसी थियौँ हामी होइन। अचानक अब मम्मीलाई चाहिँ फेरि भन्दै हुनुहुन्छ मलाई छाती दुखिरहेछ भनेर क्या। ऊ अरे थाहा छ के भन्नुभयो, धानको बोरा छ नि घाम गरिरहेछ भनेर चाहिँ धानको बोरा सुक्न दिनुभएको थियो आँगनमा, त्यही धानको बोरा उठाउनु भयो, अचानक छाती दुख्यो अरे।
जब थाहा छ कि म कमजोरी छु त किन धानको बोरा उठाउनु?
त्यही मैले भने, यदि तपाईँलाई धान सुकाउनु थियो भने भाइ पनि थियो है, भाइ चाहिँ सुतिराखेको थियो अरे, अनि भाइलाई चाहिँ किन बिउजाउनु, उसको निन्द्रा किन म बिउजाउनु भनेर चाहिँ मम्मी आफै फेरि आफै उठाउनु भयो क्या बोरा। हेर्नु है साथीहरू, बाबा र भाइ चाहिँ सुतिराख्नु भएको थियो, अनि मम्मी चाहिँ जान्ने भएर क्या फेरि उनीहरू सुतिरहेछ भने डिस्टर्ब किन गर्नु भनेर चाहिँ धानको बोरा आफै उठाउन जानुभयो क्या घाममा।
बाबु नगर,
अनि धानहरू चाहिँ राम्ररी सबै बोरामा हाले, अनि उठाउने बेलामा चाहिँ अचानक छाती दुख्यो अरे। होइन, उहाँको त्यति बल छ र उहाँले चाहिँ त्यत्रो धानको बोरा उठाउन सक्नुहुन्छ? आफूले चाहिँ पहिले जस्तो ठान्नुहुन्छ क्या, जवानमा हुँदाखेरि चाहिँ अब पहिलेका मान्छेहरू गर्थ्यो नि त साथीहरू, धानको बोरा उचाल्थे, धानको बोरा बोकेर पनि यता र उता जान्थे नि त मिलहरू पिसाउनलाई।
समात त
मम्मीले त्यो आफै चाहिँ त्यस्तो सम्झेर सायद होला अब सक्छु होला भनेर चाहिँ गर्नु जानुभयो क्या। अब उहाँलाई थाहा छैन कि छैन कि उहाँलाई आफ्नो शरीरको कमजोरी थाहा छ कि छैन हौ मम्मीलाई भन्नु साथीहरू। अब उहाँ कति कमजोरी हुनुभएको छ अहिले, उहाँलाई पनि अब के भन्नु साथीहरू, म कति भन्छु मम्मी अब तपाईँ पनि जबरजस्ती नगर्नु क्या अब कामहरू चाहिँ। तर पनि मैले चाहिँ यतिसम्म पनि भनेको थिएँ कि मम्मी तपाईँले धान सानको यदि सुकाउनु छ भने नि मलाई एकचोटि कल गर्नु, म आउँछु क्या। उहाँले चाहिँ डिस्टर्ब नहोस् मेरो छोरा मेरो बुहारीले भनेर बेसी सोच्नुहुन्छ क्या गाइस।
बाबु नगर न।
ल बुढी यो मासुहरू पकाइदेऊ, भयो भने मम्मीहरू चिउरा खानुहुन्छ, अनि ल जाऊँ हामी, उहाँ पनि फेरि खानासाना पकाउनु पर्छ जस्तो लाग्छ मलाई त।
फोन गरेर भन न, म गएर खाना पकाइदिन्छु कि यतैबाट खाना पकाएर लगिदिन्छु।
टाइम लाग्छ यताबाट।
के टाइम लाग्दैन, गएर खाने नै हो कि?
होइन होइन त्यसो नगरौँ अस्मिता, होइन होइन, कहाँ यहाँ खाना बोकेर जाने, उतै जाऊँ, उतै खाना बरु बनाउनुपर्छ, हामी मिलेर बनाइदिने जाऊँ, मिलेर बनाइदिने नि जाऊँ। ल साथीहरू हामी चाहिँ निस्क्यो है सामान तामान झोलासोला बोकेर। अस्मिता जाँदा चाहिँ सासु मम्मीको मन सानो हुन्छ कि साथीहरू, हेर्नु न है निराश हुनुभएको छ। अब के गर्नु त साथीहरू, अब यस्तै छ हाम्रो, अब के गर्नु त होइन, अब जानै पर्ने भयो। ल बाई। ल साथीहरू हिँडेको है, ल राम्ररी बस्नु होला, ल राम्ररी बस्नु होला है। मलाई त टेन्सन लागिरहेछ हौ, घरमा के होला कसो होला, दिमाग खराब, कहिले कल्याण हुँदैन हौ, कहिले कल्याण हुँदैन। जिन्दगी नै यस्तो गोरेटोमा आइयो कि साथीहरू होइन, कि कुन बेला फोन आएर भन्छन् यहाँ आइज, कुन बेला फोन गरेर चाहिँ उहाँ जा भन्ने जस्तो भइसक्यो क्या हाम्रो त। एनी टाइम अब के हुन्छ भन्ने कुराको लागि चाहिँ रेडी हुनुपर्छ क्या। बाबुलाई पनि बिजोग, अस्मितालाई पनि हैरान, बिचरा भर्खर त्यत्रो घाममा चाहिँ तरकारी बेचेर आई साथीहरू, साग बेचेर आई, दिनभरि हटियामै छु। अब घर आउने बित्तिकै फोन गर्नुभयो क्या, रोएर फोन गरेर यस्तो भयो भयो, बिचरा बोल्न पनि मजाले सक्नुहुन्न थियो। म त आत्तिएर दिमाग खराब भइसकेको थिएँ साथीहरू। अब मम्मी सासु मम्मीलाई चाहिँ अलिअलि रुगा पनि छ कि लागेको, घाँटी खसखस गर्छ, त्यसले गर्दाखेरि चाहिँ अब खानासाना चाहिँ बनाइदिनु पऱ्यो।
खानासाना चाहिँ हतारमा बनाएर अब हामीबाट निस्केको यहाँबाट। भात पनि पकाउन दिन भ्याइनँ साथीहरू, किनभने हेर्नु न, पानी पर्छ जस्तो लागिरहेछ। फेरि आज पनि आकाश एकदमै गर्जिरहेछ क्या। हस् त साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त गाइस, बाई। म अब स्पिडमा छिटो मलाई घर पुग्नुपर्ने छ साथीहरू।